लामो समय नेपाली पत्रकारितामा आबद्ध हुँदै कानुनी क्षेत्रमा प्रवेश गर्नुभएका र डिएलएको प्रवक्ता समेत भइसक्नुभएका अधिवक्ता सर्वज्ञराज नायसँग आज हामीले नेपालको भू राजनीति, अहिलेको सत्ता समीकरण, भारत र चीनको टकराव र बिआरआईसँग जोडिएको सत्ता समीकरणका विषयमा उहाँसँग हामीले छलफल गर्नेछौँ, किनभने उहाँ यस विषयमा जानकार हुनुहुन्छ। कुरा कहाँबाट सुरु गरौँ भने भर्खर ओली र शेरबहादुर देउवाबीच एउटा सम्झौता भएर सत्ता समीकरणको सुरुवात भएको छ। यो सत्ता समीकरणलाई कतिपयले त अब यहाँको आन्तरिक आर्जु राणादेखि विभिन्न अब मुद्दाहरूसँग जोडेर पनि यसको टिका टिप्पणी गर्ने गरेका छन्, तर यो भू राजनीतिसँग जोडिएको विषय हो भन्ने पनि छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? कुरा यहीँबाट सुरु गरौँ।
नमस्कार। अहिले जुन सत्ता समीकरण परिवर्तन हुँदैछ त्यसको लागि सम्झौता भइसकेको छ नि, त्यसमा सत्तामा तपाईँले भने जस्तै आर्जु देउवालाई चाहिँ नि पक्रिन लागेको कारणले गर्दा भन्ने एउटा पत्रिका लेखेछ होइन, अब पक्रिन लागेको कारणले हताश मनस्थितिले चाहिँ नि शेरबहादुर देउवा र आर्जु राणा चाहिँ नि केपी ओलीकहाँ गएर चाहिँ नि यो सम्झौता सम्भव भएको भन्ने कुरा बाहिर सतहमा आएको छ।
बाहिर होइन, पत्रिका होइन, बाहिरी रूपमा यो हल्ला चाहिँ बढी गरिरहेको
त्यो सतही विश्लेषण मात्र हो।
सतहमा आएको छ।
अब एउटा सतही विश्लेषण मात्र हो भने कसरी भन्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ भने जुन पत्रिकाले यो लेखेको छ नि, आर्जुलाई पक्रिन गयो, त्यहाँ सिल गरेको थियो, चाहिँ देउवा चोकदेखि घरसम्म सिल गरेको थियो भन्ने छ, त्यही पत्रिकाले नै आफ्नै त्यो त्यसमा न्युजमा के लेखेको छ भन्दाखेरि तपाईँको जुन टिकापुरको जग्गाको विषयलाई लिएर हो पक्रिन गएको भन्ने छ, तर टिकापुरको जग्गाको विषयमा सिबिआईको प्रतिवेदनमा आर्जुको नामै छैन भने आफै लेखेको छ है।
हजुर, हजुर,
फेरि एउटा नामै नभएको व्यक्तिको जुन प्रतिमा नामै नभएको मान्छेले एक्कासी कसरी पक्रिन जान्छ? जुन गृहमन्त्रीले पनि चाहिँ नि टिकापुरको विषयमा भनेको छैन र परराष्ट्र मन्त्रीले पनि के भनेको छ भने बेचेन झालाई समातेको कारणले गर्दा होइन हताश मन्त्रीमा भयो भन्ने कुरा भयो। अब बेचेन झालाई समातिने बित्तिकै चाहिँ नि त्यसै हताशमा आउनुपर्ने अवस्था छैन, किनभने बेचेन झालाई बयानै गराएको छैन अहिलेसम्म। बयान नगराएपछि त पोल्ने कुरा पनि आएन, बयान गराएको छैन।
ए ए ए बेचन झालाई अहिलेसम्म बयान गराइरहेको छ, तर बाहिर त अब बेचन झाले कृष्ण सिटौलादेखि विभिन्न
बाहिर कृष्ण सितवालले 5 करोड लियो यस्तो भन्ने कुरा त त्यो चाहिँ एक प्रकारले अब बाहिरी मात्र कुरा हो।
ए ए बाहिरी हल्ला हो त्यो।
हामी त ठोस तथ्यको आधारमा कुरा गर्नुपर्छ। बयान लिएको छैन होइन, बयान लिएको त्यो समयमा बयान लिएकै थिएन, त्यो समयमा फेरि हो बयान लिएकोसम्म लिएको थिएन, हिजो मात्र म्याद थपे 5 दिनको लागि होइन, त्यो समय बयान लिएको छैन। त्यही भएर यो बेचेन झासँग पनि सरकार छैन भन्ने कुरा, सरकारी छ भने गृहमन्त्रीले पनि भन्न सकेको छैन। अर्को कुरा के आइरहेछ भन्दाखेरि अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले होइन यो जुन शिक्षकमाथि मैले कारवाही गर्न खोजेँ नि, त्यो कारवाही गर्न फाइल उठाउने बित्तिकै यो सरकार परिवर्तन भयो, फेरि अर्को फालेको छ होइन, आफ्नो चाहिँ कुरा छ होइन।
हजुर हजुर, आफ्ना आफ्ना कुराहरू छन्, आफ्ना कुराहरू छन्।
अब मन्त्रीमा रहेको व्यक्तिहरूले नै त्यो हचुवाको भएर कुरा फालिरहेछ भने जनता त भ्रमित हुने नै भयो। तर वास्तविक चुरो कुरो के हो भने यसको चाहिँ वास्तविक कुरा के हो भने यो समीकरण परिवर्तन हुनुको मूल कारण भनेको बिआरआई सम्झौता हो।
होइन, वास्तविकता के हो ल भन्नु त, वास्तविक भित्र कुरा के हो? यो बिआरआईसँग कसरी सम्बन्धित छ, यस विषयमा तपाईँ त जानकार हुनुहुन्छ।
बिआरआईसँग कसरी सम्बन्धित छ भने जुन बिआरआई सम्झौता हुनु हुँदैन भन्ने जुन इन्डिया, पश्चिमी र अमेरिका समेत छ होइन, अनि हुनै हुँदैन, कुनै पनि हालतमा हुनु हुँदैन भन्ने छ,
छ इन्डिया र अमेरिकाहरू भनेको बिआरआई सम्झौता हुनु हुँदैन होइन। सम्झौता त भइसकेको छ, बिआरआई कार्यान्वयन रोक्नमा उनीहरू चाहिँ के भन्दा प्रयत्नशील रहिरहेका छन्।
कार्यान्वयन हुनु हुँदैन होइन, हुने हुँदैन भन्ने कुरा होइन। फुल फेजको सम्झौता भएको छ नि यसमा होइन, सामान्य सुरुमा मात्र स्टेजको मात्र प्रक्रियामा।
होइन, यस्तो छ, यो के छ भन्दा प्रक्रियामा गइसकेको छ।
अब
जस्तो अब बिआरआई अन्तर्गतको सर्वे पनि नेपालतर्फ सकिसकेको छ, किन भन्दा यो चिनिया समाचार संस्था सिआरआईले नै सार्वजनिक गरिसकेको छ होइन, प्रक्रियामा त यो अगाडि गएको छ। तथापि भारत र अमेरिकीहरूको बिआरआई रोक्ने चाहिँ प्रयत्न र कोसिस चाहिँ भइरहेको छ।
होइन, अब चाइनाको पक्षबाट कुरा गर्ने हो भने जुन पोखरामा इन्टरनेसनल चाहिँ एयरपोर्ट बन्यो नि, त्यो नै बिआरआई अन्तर्गत हो भनेर चाइनिजहरूले भने नि, नेपालले स्वीकारेको छैन, आफ्नो ठाउँमा छ, त्यही अन्तर्गत हो भनेको त छ नि।
हजुर, भनिसक्यो,
तर खैर अहिले बिआरआईको कुरा किन हताश मनस्थितिमा आयो भन्दाखेरि 10 गते चाइनाको उपविदेश मन्त्रीको भ्रमण थियो होइन।
भ्रमण थियो, नेपाल आयो।
सो क्रममा विश्वस्त पार्न प्रचण्ड स्वयंले संसदमा के बोले भने होइन, अनुदानमा मात्र सम्भव भएन भने होइन, सफ्ट लोनमा भए पनि चाहिँ नि हो, एसियाली डेभलपमेन्टको रेन्जमा, वर्ल्ड ब्याङ्कको रेन्जमा हामी सफ्ट लोनमा भए पनि सम्झौता गर्छौँ भनेर एक प्रकार
विश्व ब्याङ्कदेखि आइएमएफहरूको लगानी जसरी नेपालमा आएको छ त्यही रूपमा पनि हामीले स्वीकार्नुपर्छ भनेर भने
त्यही रूपमा लिन्छौँ, सफ्ट लोन भन्ने त्यो स्टाइल गर्छौँ भन्ने कुरा त एक प्रकार प्रतिबद्ध जस्तै व्यक्त गरे।
गरे।
त्यसपछि कार्यविधि पनि बनाउन सुरु गरे भन्ने कुरा छ होइन। यो भइसकेपछि जुन इन्डिया युरोप या अमेरिकाको दबाब आयो। त्यो दबाबको कारणले गर्दा नै नेपाली काङ्ग्रेसले पदाधिकारीको बैठकमा जुन सम्झौता हुनुभन्दा अगाडि
यो 12 बजे रामेश्वर थापा जो अन्नपूर्ण पोस्टका अध्यक्ष पनि हुनुहुन्छ, जसले प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा ओलीलाई भेटाउन लैजाने मध्यस्थता उहाँले नै गर्नुभएको थियो। मध्यरातमा उहाँकै घरमा सम्झौता भयो र सम्झौता हुनुभन्दा पहिला 4 बजे काङ्ग्रेस पदाधिकारी बैठक बसेर बिआरआईको विरुद्ध वक्तव्य जारी
बिआरए विरुद्ध निर्णय नै गरेछ, हामी ऋण लिन्नौँ, हामी अनुदान सहयोग बाहेक ऋण लिन्नौँ भन्ने निर्णय नै गरेको छ।
गरेको छ। हो, यसलाई तपाईँले कसरी जोड्न खोज्नुभयो यहाँनिर चाहिँ?
अब यो भनेको बिआरआईको अगेन्स्टमा चाहिँ नि चाहे इन्डिया होस् चाहे युरोप होस् अमेरिका छ भन्ने कुरा हो। त्यो त निर्णय लिए भन्दा पनि निर्णय गर्न लागेको सरह पनि हो नि। यतातिर प्रचण्ड चाहिँ नि प्रधानमन्त्री प्रचण्ड चाहिँ नि बिआरआई सम्झौता होइन गराउनु खोज्ने या कार्यान्वयन गर्नु खोज्ने कार्यविधि बनाउनु खोज्नेतिर लागेको छ भने अर्कोतिर त्यो एक प्रकारले त दबाब त कहीँबाट आयो नि।
आयो आयो,
त्यसपछि अब काङ्ग्रेसको र इन्डियाको के सम्बन्ध छ म यहाँ अलिकति उल्लेख गर्न चाहन्छु। हो,
यसबारेमा बताइदिनुहोस्, काङ्ग्रेस र भारतको सम्बन्धको बारेमा।
काङ्ग्रेस र भारतको के सम्बन्ध छ भने काङ्ग्रेसका अहिले वर्तमान अध्यक्ष शेरबहादुर देउवा अमेरिकन लबेका हुन्,
त्यो सार्वजनिकै छ, किनभने अब सबैलाई थाहा छ, त्यो सार्वजनिक छ।
सबैलाई थाहा छ यो विषयमा। तर काङ्ग्रेस भन्ने पार्टी इन्डियाको लागि नजिकको आत्मीय पार्टी हो। त्यति आत्मीय पार्टी ऊ एमालेसँग पनि हुँदैन, माओवादीसँग पनि हुँदैन,
हो, काङ्ग्रेसका धेरै नेताहरू अब 7 सालदेखि नै भारतमै बस्ने गरे।
होइन? काङ्ग्रेसका नेताहरूको योगदान भारतमा पनि छ, त्यहाँको नेताहरूको योगदान यहाँ पनि छ। त्यो भएर काङ्ग्रेससँग पार्टीगत रूपमा एक प्रकारले काङ्ग्रेससँग चाहिँ एकदम नजिकको सम्बन्ध छ। तपाईँले एउटा के कुरा भन्छु भने अर्को एउटा कुरा के भन्छ, आर्जु राणाको जुन क्लासमेट छ नि, क्लासमेट छ नि अहिले काङ्ग्रेस आएको सोनिया गान्धीको पिए छिन्,
हजुर, ए आर्जु राणाको क्लासमेट अहिलेको भारतको काङ्ग्रेस आई जो राहुल गान्धीकी आमा सोनिया गान्धीको पिए छन्। ए यो नयाँ कुरा भन्नुभयो।
होइन? त्यो कारणले गर्दा त्यो सम्बन्धभित्र त आफ्नो ठाउँमा छ, होइन? अब रह्यो एमालेको के छ त, फेरि कुरा आयो नि त, एमालेसँग जोडेको छ। काङ्ग्रेसले चाहेको अवस्थामा एमाले गर्छ त? काङ्ग्रेसलाई अप्ठ्यारो पऱ्यो भनेर एमाले गर्छ त? एकछिनलाई मानौँ अहिले चाहिँ नि आर्जु देवाललाई सङ्कट पर्ने भएर चाहिँ नि यो गर्यो भन्ने कुरा आएर छ नि, एमाले किन गर्छ? आर्जु राणाको चाहिँ नि सङ्कटलाई समाधान गर्ने एमाले किन आतुर हुन्छ? छ आतुर हुनु जरुरी छ?
छैन छैन।
त्यो बाहेक काङ्ग्रेसकै महामन्त्री या चाहिँ नि शेखर कोइरालाले किन त्यो गर्छ आर्जुलाई बचाउन? उनीहरूको
तर किन यो अहिले एमालेका अध्यक्ष केपी ओली यो काङ्ग्रेससँगको समीकरणमा आयो त के कारण होला?
अब यसमा काङ्ग्रेसको एमालेको कुरा सम्बन्ध पनि कुरा गर्छु है। एमालेको जसरी काङ्ग्रेसको इन्डियासँग आत्मीयता छ नि, वास्तवमा एमालेको छैन। अहिले एमालेमा कुनै नेता त्यस्तो छैन जसको चाहिँ आत्मीयता चाहिँ नि भारतसँग छ। केपी ओलीको त्यसमा चाहिँ व्यक्तिगत रूपमा केपी ओलीको छ है, फेरि त्यो महाकाली सन्धिदेखिको भएको जुन चाहिँ नि रिलेसन छ नि, चाहे त्यहाँको काङ्ग्रेसमा मैले एउटा भन्नुपर्दा के भन्नुपर्छ, काङ्ग्रेस इन्डियामा तपाईँको तिनवटा शक्ति छ। एउटा अहिलेको भाजपा र आरएसएस एउटा शक्ति, ब्युरोक्राट्स र अर्को शक्ति, र काङ्ग्रेस र एउटा शक्ति हो, तेस्रो शक्ति हो,
शक्ति भाजपा र आरएसएस एउटा शक्ति, ब्युरोक्राट्स र एउटा शक्ति र प्रतिपक्षी काङ्ग्रेस एउटा शक्ति।
शक्ति र काङ्ग्रेस एउटा शक्ति। अब प्रतिपक्षको काङ्ग्रेसको के छ भने र ब्युरोक्राट्समा जति पनि पुरानो छ नि, उसले नियुक्त गरेका मान्छेहरू छन्, नयाँ होइन।
किनभने रको स्थापना नै त्यति बेलाको सोभियत सङ्घको जासुसी संस्था केजीबीको सहयोगमा इन्दिरा गान्धीको समयमा नै रको स्थापना भएको हुनाले स्वाभाविक रूपमा र धेरै चाहिँ काङ्ग्रेस आईसँगै जोडिन्छ।
हो, काङ्ग्रेसले गरेको हो हो। अब उसको जुन उसले भर्ती गरेका जुन कर्मचारी छ अहिले पनि छ, स्वाभाविक र लोयल त काङ्ग्रेससँगै हुन्छ नि। त्यो कारणले गर्दा रले या त्यहाँको ब्युरोक्राट्सले अझै पनि काङ्ग्रेसको कुरालाई सुन्छ, मान्छ, गर्छ। भाजपालाई सत्तामा सरकारमा भए पनि रका पुरानाहरूले मानेका छैनन्। अब त्यसको उदाहरण तपाईँलाई म के दिन चाहन्छु भने नेपालमा नाकाबन्दी गरेको अवस्थामा पनि भारतीय दूतावासमा तीन पक्षीय झगडा भएको थियो भन्ने कुरा न्युजमा आएको थियो,
ए भारतीय दूतावासमा त्रिपक्षीय झगडा भएको थियो। ए त्यो कस्तो झगडा थियो त्यो बताइदिनु।
झगडा भएको थियो। कस्तो झगडा भन्दा एउटा चाहिँ नाकाबन्दी लाउनु हुँदैन भन्ने, एउटा लाउनु पर्ने पर्छ भन्ने।
लाउनु हुँदैन भन्नेको, लाउनु पर्छ भन्नेको?
अब तत्कालीन वास्तविकमा सत्तामा रहेको भाजपा लाउनु हुँदैन भन्ने पक्षमा थिए,
ए, त्यति बेलाको सत्तासीन भाजपा लगाउनु हुँदैन भन्ने भयो, तर भाजपाकै समयमा नाकाबन्दी लगाइयो
हुँदैन भन्ने पक्षमा थिए। लायो किन लायो भने त्यति बेला भाजपाका नेता भनौँ या प्रधानमन्त्री भनौँ जुन विश्वव्यापी रूपमा आफ्नो छवि राम्रो बनाउँदै गइरहेको थियो नि, त्यसलाई ध्वस्त बनाउनु पर्छ भन्ने जुन काङ्ग्रेस आएको रणनीति थियो। नेपालमा पहिलोपटक चाहिँ नि प्रधानमन्त्री चाहिँ भारतीय प्रधानमन्त्री मोदी भ्रमण आउँदा वाहवाही भएको थियो नि त पहिलोपटक आउँदाखेरि हो, अरू विश्वमै पनि वाहवाह कमाउँदै गएको थियो। अब त्यसलाई रोक्नुपर्छ भन्ने जुन रणनीति अन्तर्गत यो नाकाबन्दी गरेको अवस्थामा नेपालीसँग यसको सम्बन्ध बिग्रिन्छ।
होइन। यस्तो सम्बन्ध बिग्रन्छ भन्दा भन्दै फेरि तपाईँको अब त्यति बेला त के भन्दा अहिले पो अब तपाईँको झन् के भन्दा नरेन्द्र मोदीको गठबन्धन सरकार भयो, त्यति बेला त लगभग उहाँको सबै पूर्ण बहुमतको सरकार भयो। त्यस्तो कुरामा भाजपा कसरी सहमति भयो त?
अब भाजपा सहमति भन्दा पनि तपाईँलाई अहिले पनि लाग्छ सानो सानो कुरामा पनि भारतले चाहिँ धेरै समस्या क्रिएट गर्छ बोर्डर लाइनमा। यो त्यहाँको पार्टीले भन्दा ब्युरोक्रासीले क्रिएट गरिरहेको हुन्छ, थाहा छ नि तपाईँलाई। अहिले पनि सानो सानो कुरामा जस्तै तपाईँ चियाको अस्ति पनि रोकिदियो, विदेशी निकासी रोकिदियो, विभिन्न कुरा रोक्छ टाइम टाइममा होइन। त्यो खोज्ने काम, न्यु खोज्ने काम कसले गर्छ भने त्यहाँको ब्युरोक्रासीले गर्छ, पार्टीले होइन। त्यो कुरा पछि पार्टीमा पुग्छ, फेरि त्यो गर्छ। त्यति बेला भाजपा एउटा चाहन्थ्यो भने भाजपाको पकड र ब्युरोक्रासीमा छँदै थिएन त्यति बेला। त्यो नभएको कारणले गर्दा त्यो रोक्ने काम कहाँबाट भयो भने तलबाट भएको हो, पार्टीको निर्णयबाट भएको होइन, भाजपाको निर्णयबाट, भाजपाको रणनीतिबाट भएको होइन, ब्युरोक्रासी लेभलबाट भएको हो। स्पेसली त्यो नाकाबन्दी लगाउने काम नि छ नि, त्यो त अघोषित थियो नि त, फेरि कुनै निर्णय गरेर नाकाबन्दी लगाएको त होइन, अघोषित थियो। त्यही भएर त्यसको फाइदा कसलाई पुग्थ्यो भने कङ्ग्रेस आईलाई पुग्थ्यो त्यहाँ, किनभने मोदीको चाहिँ नि इमेज गिर्थ्यो, नराम्रो हुन्थ्यो मोदीको। अब रह्यो फेरि यहाँनिर अब केपी ओलीको कुरा गरौँ होइन, ल नेपाली काङ्ग्रेसको चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष भारतको काङ्ग्रेस आईसँग सम्बन्ध छ भनेर एकछिन भनौँ भने पनि होइन, अब ओलीले किन समर्थन जनायो त्यसमा? ओलीले किन समर्थन जनायो? आयो
जस्तो म अब यहाँ तपाईँलाई कहाँनिर जान चाहन्छु भने तपाईँले यो बिआरआईसँग जो सम्बन्धित भन्नुभयो, अब यो घटनाले त के भन्दा बिआरआई अब काङ्ग्रेस त प्रष्ट रूपमा बिआरआईको विरुद्ध उसले वक्तव्य नै जारी गर्यो 4 बजे।
हो
ओली यो बिआरआईसँग सम्बन्धित अथवा बिआरआई रोक्ने रणनीति अनुसारको यो अहिलेको जो उहाँ गठबन्धन बनाउनु कसरी आइपुग्नु भयो त हो, यो यहाँनिर छ क्या
अब यहाँनिर अब ओली बिआरआई विरुद्ध भन्दा पनि अब हामीले देख्ने के गरेको छौँ भन्ने के अरूले के चिन्ने कसरी गरिरहेछ भने ओली भनेको कट्टर भारत विरोधी राष्ट्रवादी
होइन त होइन। उहाँले महाकाली सन्धिमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्दै त्यो प्रवक्ता जस्तै बन्नुभएको थियो।
न त्यो होइन, त्यो धेरैलाई थाहा नभए पछिल्लो फेजमा नाकाबन्दी र चुच्चे नक्साले त त्यो आएको छ नि त होइन, एकदम राष्ट्रवादी।
यो पछिल्लो नाकाबन्दीलाई लिएर उहाँलाई धेरै राष्ट्रवादी चाहिँ एउटा प्रायोजित रूपमा बनाइएको थियो।
अब ओलीको सम्बन्ध के भन्ने म तपाईँलाई स्पष्ट गर्न सक्छु है, चाहन्छु। ओलीको व्यक्तिगत रूपमा है, व्यक्तिगत रूपमा भाजपासँग सम्बन्ध छैन, ओलीको सम्बन्ध छैन,
भाजपासँग ओलीको सम्बन्ध छैन, बरु भाजपासँग त बरु तपाईँको चाहिँ के भन्दा आर्जु राणाकै सम्बन्ध होला, किनभने विजय जोलीले राखी नै बाँधिएका थिए बालुवाटारमा।
त्यो आफ्नो ठाउँमा छ। भाजपासँग उसको व्यक्तिगत रूपमा सम्बन्ध छैन ओलीको है। ओलीको सम्बन्ध भनेको काङ्ग्रेस आईसँगै हो, ओलीको सम्बन्ध भनेको त्यहाँको रसँगै हो,
त्यो काङ्ग्रेस आएर रसँगै हो।
रसँगै हो।
किनभने तपाईँको यो कुरा कहाँ पुष्टि हुन्छ भने अब हुन त अहिले तपाईँको यो सेतो पार्टी लगायत केही अनलाइन मिडियाहरूले भारतीय राजदूत यो ओली र देउवा बिचको सम्झौता तोड्नका निमित्त शेरबहादुर कहाँ गएको र तपाईँलाई नै केही समयपछि प्रचण्डले समर्थन गर्छन्, अहिले नतोड्नुहोस् भनेको भन्ने कुरा त केही सञ्चार मिडियाहरूमा आए होइन। तर तपाईँले भनेको कुरा कहाँनिर नजिक छ भने जुन व्यक्तिले ओली प्रधानमन्त्री हुँदा उहाँलाई रको चिफलाई भेटाउन बालुवाटार लगेका थिए, उनी व्यक्तिकोमा 12 बजे राति जुन सम्झौता देउवा र ओली बिच भयो, यसले चाहिँ तपाईँले भनेको कुरालाई कता कता चाहिँ पुष्टि गरेको चाहिँ देखिन्छ।
अब म यहाँ तपाईँलाई थप कुरा के भन्छु भने अहिले यो समीकरण चेन्ज हुँदा पनि भारतको दुईवटा भूमिका देखिन्छ, राजदूतको एउटा भूमिका देखिन्छ रको अर्को भूमिका देखिन्छ।
यो त कस्तो भन्नुहोस् त, भारतको यो दुईटा भूमिका त्यो राजदूत र रको कसरी फरक फरक छ?
जस्तै राजदूतले चाहिँ नि के भन्नु गयो, शेरबहादुर देउवालाई समीकरण जुन गरे सम्झौता गरिसक्यो, के भन्नु गयो यो समीकरण नगर्नु हो, तपाईँकै नेतृत्वमा बरु चाहिँ नि सरकार बनाउनु भनेर चाहिँ नि राजदूत गएको छ शेरबहादुर देउपा।
फेरि यो एउटा कुरा अहिले के आइरहेछ भने, हुन त तपाईँले यो बिआरआईसँग जोड्नुभयो, अब प्रचण्ड बिआरआईको पक्षमा पार्लियामेन्टमा बोलेको हुनाले यो बिआरआईमा नै केन्द्र, तर अर्को एउटा बजारमा र समाचारहरूमा पनि फाटेफुट्टे के आइरहेको छ भने यो जुन पछिल्लो पटक नरेन्द्र मोदीको शपथ समारोहमा पुष्पकमल दाहाल भारत गएका थिए, भारत गइसकेपछि उनले चाहिँ अहिलेको भारतीय जनता पार्टी अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग केही समयपछि यो समीकरण तोडेर देउवालाई नै समर्थन गर्ने कमिटमेन्ट गरेर आएका थिए भन्ने कुरा पनि सुनिन्छ नि। यस विषयमा के छ तपाईँको
अब त्यो कमिटमेन्ट गरेर आइसकेपछि जुन प्रचण्डले प्रयास गरेको भन्ने पनि कुरा आयो, त्यही कारणले ओली चाहिँ नि बिच्किएको भन्ने पनि कुरा आयो।
कुरा आयो? त्यसपछि ओली
एउटा छ आफ्नो ठाउँमा छ, यो कुरा छ होइन।
आयो हो, अहिले त्यो कुरा आइरहेछ हो।
अब यहाँनिर के भन्दाखेरि प्रचण्डले भारतको भाजपासँग रिलेसन राम्रो गरेको है, फेरि पछि जबरजस्ती त्यो पनि एकदम वेल बनाएको छैन।
यस विषयमा अलिक प्रश्न पार्नु।
प्रचण्डले सुरुमा प्रधानमन्त्री हुँदा जुन चाइनिज कार्ड फ्याँके, चाइनाको भ्रमण गयो नि होइन, त्यो कारणले भारत एकदम रिसाएको थियो।
चाइनिज कार्ड त बेला बेलामा ओलीले पनि फ्याँके।
अनि अहिले ओलीले फ्याँकेको भनेको बनाऊ थियो, देखाउ थियो। ओली चाहिँ नि चाइनाको पक्षधर होइन, मान्नुहोस् यो कुरा है।
कसरी यो विषयमा अलिक प्रश्न पार्नु न, ओलीको विषयमा।
ओलीसँग चाइनाको रिलेसन त्यति राम्रो छैन, विश्वास गर्दैन। ओलीसँग चाइनासँग भने विद्या भण्डारीको राम्रो सम्बन्ध। स्वयं विद्या भण्डारी भ्रमणमा राष्ट्रपति रहेको अवस्थामा चाइना भ्रमण गर्न जाँदा बिआरआई कारवाही गर्छु भनेर कमिटमेन्ट गरेर आएको छ, सबैलाई थाहा छ यो कुरा। अनि पछिल्लो पटक जुन विद्या देवी भण्डारीलाई चाहिँ नि एमालेमा जुन अध्यक्ष बनाउने उद्देश्यले जुन सक्रिय गरायो नि, एउटा घटना तपाईँहरूले नोट गर्नुभएको छ कि छैन, एक महिना जति अगाडि विद्यादेवी भण्डारीलाई चाहिँ नि प्रमुख अतिथि बनाएर चाहिँ नि एउटा कार्यक्रममा, काभ्रेको एउटा कार्यक्रममा चाहिँ नि प्रमुख अतिथि बनाएर बोलाएको थियो।
हजुर,
त्यो भनेको विद्या देवी भण्डारीलाई राजनीतिकमा पनि सक्रिय बनाउनु खोजेको। अनि बाहिरी न्युजमा पनि आयो कि विद्यादेवी भण्डारीले चाहिँ नि पार्टीको सदस्यता नवीकरण गरे भन्ने कुरा आयो, पछि वक्तव्य निकाले गरेको छैन भन्ने कुरा आयो। जुन विद्यादेवी भण्डारीलाई अगाडि बढाउनु खोजेको छ नि,
विद्यादेवी भण्डारीलाई कसले अगाडि बढाउनु खोज्यो?
एउटा जुन चाइनिज लबीका एमाले भित्रका जुन चाइनिज लबीकाहरू छ नि,
एमाले भित्र पनि त्यस्तो चाइनिज र भारतीय लबी भन्ने छ र?
छ एमाले भित्र पनि चाइनिज लबी भारतीय लबी भन्ने छ त्यहाँ पनि।
तपाईँले देखेको चाइनिज लबीमा को को छ, भारतीय लबीमा को छ एमाले भित्र?
अहिले मैले भनिहालेँ चाइनिज लबीमा विद्या भण्डारी लगायत उहाँका विष्णु पौडेलदेखि लगाएर उहाँहरू हुनुहुन्छ
विष्णु पौडेल कहाँ तपाईँको चाइनिज लबीमा हुनुहुन्छ?
भन्छ, छ भन्छन् होइन,
धेरैले त विष्णु पौडेललाई आरएसएससँग जोडिएको रूपमा पनि लिन्छन्।
नै अब लिन्छ तर अहिले चाहिँ छ भन्ने कुरा छ होइन।
होइन, तपाईँ यो अस्ति भएको तपाईँको जुन त्यो जुन रामेश्वर थापाकोमा देउवा र ओली बिच भएको सम्झौतामा पनि अन्तिममा विष्णु पौडेल पुग्नु भएको थियो। विद्या भण्डारीसँग भएको भए कसरी त्यहाँ पुग्नुहुन्थ्यो?
अब यहाँ सुन्नु, विद्या भण्डारी चाइनिज लबीमा छ भन्ने कुरा तपाईँलाई धेरै प्रमाण छ, मैले भनिराख्नु पर्दैन। अब यहाँ सुन्नुहोस्, अब केपी ओली भनेको भारत विरोधी होइन, भाजपा विरोधी होला, मोदी विरोधी होला, मोदी सरकार विरोधी होला, तर भारत विरोधी चाहिँ होइन है।
त्यस्तो होला।
फेरि मान्नुहोस्, केपी ओली भनेको काङ्ग्रेस आईसँग नजिकको मान्छे अनि र त्यहाँको ब्युरोक्राटसँग नजिकको मान्छे। रमाइलो कुरा के भन्छु भने तपाईँलाई एउटा इन्फर्मेसन के दिन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा कुनै मन्त्रीले, काङ्ग्रेसका कुनै मन्त्रीले के भनेको थियो भने, मलाई के भनेको थियो भने, कुनै मन्त्रीले के भनेको थियो भने भारतीय दूतावासमा पैसा माग्न जानेले कसरी अडान लिन सक्छ भनेको थियो क्या।
नेपाली कङ्ग्रेसका कुनै मन्त्रीहरूले, कुन मन्त्रीहरूलाई नाम भन्दैन मेल्ला?
नाम चाहिँ अहिले म नभनौँ होइन, किन उहाँलाई अनुमति लिनु पनि हुनसक्छ, त्यही भएर मैले भनिनँ। मन्त्रीले चाहिँ नि एउटा पावरफुल मन्त्रीले के भनेको थियो, के अडान लिन सक्छ भारतको पक्षमा, जुन चाहिँ नि राजनीति गर्दा नि भारतीय दूतावासमा पैसा लिन जान्छ, केपी ओलीले पैसा लिन जान्थ्यो भनेर जुन छ नि पैसा थाप्न जान्थ्यो भनेर
यस्तो छ। अब यो कुरा त प्रमाणित कुरो भएन, अब भन्न धेरैले भन्छन् होइन, तथापि के भन्छ हावा नलाई पात हल्लिन्न भन्छन् होइन।
भने मन्त्री लेभलको भनेको, सामान्य व्यक्तिले भनेको होइन। अनि जेसुस अब म के भन्दैछु भने केपी ओलीको इन्डियाको भाजपासँग या मोदीसँग कनेक्सन नहोला, तर त्यहाँको काङ्ग्रेस आई, त्यहाँको ब्युरोक्राट्स, त्यहाँको रसँग कनेक्सन छ भन्ने कुरा त जुन महाकाली सन्धिदेखि नै पुष्टि हुन्छ।
त्यो कुरामा त विमति नै रहेन।
अब केपी ओलीले चुक्चे नक्सा निकाल्यो, नाकाबन्दीको विरोध गर्यो, जुन राष्ट्रवादी देखेको छ नि, किन गर्यो भन्दा त्यो काङ्ग्रेसको रणनीति अन्तर्गत हो कि काङ्ग्रेस आईको रणनीति अन्तर्गत। त्यति बेला मोदीलाई चाहिँ नि अनपोपुलर बनाउन चाहन्थ्यो, मोदीलाई असफल बनाउन चाहन्थ्यो, चाहे छिमेकीको सवालमा चाहे विश्वको सवालमा। जुन मोदीले जुन लोकप्रियता कमाउँदै गएको थियो नि, चाहे छिमेकीको सवालमा चाहे अन्तर्राष्ट्रिय सवालमा, त्यसलाई रोक्न चाहन्थ्यो। त्यो रोक्नको लागि के गर्यो भन्दाखेरि नाकाबन्दी त्यहाँको ब्युरोक्रासी लेभलबाट अघोषित रूपमा लगाएकै हो त्यसमा
होइन, त्यसमा त दुई मात्रै होइन, नाकाबन्दी त सार्वजनिक कुरा नै भयो।
होइन। अनि त्यो विरोध पनि कसले गर्न लाग्यो भन्दाखेरि उनीहरूले नै गर्न लाग्यो।
यो तपाईँको कुरा कता कता नेकपा विभाजनको क्रममा उहाँले बालुवाटारमा संसद विघटन गरेपछि रको प्रमुखलाई भेट्नु र रको प्रमुख भेटाउने व्यक्तिकोमै बसेर अहिले देउवा र ओलीले सहमति गर्नुले कता कता तपाईँको कुरालाई पुष्ट्याउँछ तथापि होइन, किनभने पुष्टि गर्ने आधारहरू त यी कुराहरूले दिन्छन्।
हो हो हो
तर यो बिआरआई विरुद्ध ओली, तपाईँले यो समीकरण के भन्दा बिआरआई रोक्नका निमित्त बिआरआई विरुद्ध बनिरहेको छ भनिरहनु भएको छ।
हो हो हो।
यो बिआरआई विरुद्ध बिआरआई रोक्न ओली कसरी सहमत भए?
अब ओलीको भने ओली के छ भन्दाखेरि भारतको काङ्ग्रेसलाई र ब्युरोक्राट्सको नजिकको मान्छे हो। इन्डियाको विदेश नीति के छ भन्दाखेरि पुरानै छ, चाहे छिमेकीको रूपमा होस्, चाहे चाइनालाई हेर्ने दृष्टिकोणमा होस् या युरोपलाई हेर्ने दृष्टिकोणमा होस्, पुरानै छ नि। पुरानो रणनीति अन्तर्गत के छ भन्दाखेरि चाइनासँग नजिक बनाउनु हुँदैन, चाइनाको चाहिँ नि त्यसमा ग्रिपमा नेपाल पार्नु हुँदैन भन्ने उनीहरूको रणनीति छ, नीति छ हो। पछिल्लो भाजपा सरकार, भाजपाको जुन चाहिँ मोदी सरकार हुँदाखेरि पनि के आरोप लगाउने गर्थ्यो भने इन्डियामै पनि त्यहाँको पत्रकारले भाजपाको चाहिँ विदेश नीति गलत भएको कारणले गर्दा आज चाहिँ नेपाल हो चाइनाको चाहिँ नि ग्रिपमा पर्दै गएको छ। जुन ओली जुन छ नि
त्यो त्यहाँका मिडियाहरूले गरेको प्रोपागन्डा,
त्यहाँ मिडियाले प्रोपागन्डा गर्थ्यो हो। त्यो भन्नुको कारण के भने भाजपालाई असफल भन्नु खोजेको, तिमीहरूको विदेशी नीति छ नि हो सही भएन भन्ने कुरा देखाउनु खोजेको नि। त्यही भएर एउटा कारण के छ भन्दाखेरि ओलीले भारतको ब्युरोक्राट्सको रको र काङ्ग्रेसआईको लाई कुरालाई मान्दैन भन्ने कुरा होइन, एउटा कुरा त्यहाँ छ। दोस्रो कुरा के छ भन्दा अब एउटा कुरा मैले यहाँ थप्नु के छ, जब एमसिसीको कुरा आयो नि, एमसिसी पनि यसमा जोड्छु है म।
एमसिसीको कुरा,
एमसिसी पारित हुन गर्नको लागि नि त्यस बेला समीकरण चेन्ज गरेको थियो नि।
यो कसरी भन्नुहोस् त तपाईँले एमसिसी
कसरी भन्दा एमसिसी पारितमा, एमसिसीको सवालमा एमाले स्पष्ट थिएन, ऊ इन्कार गर्नु पनि सक्ने अवस्था थिएन।
होइन, के भन्दा ओली त खुल्ला रूपमा एमसिसीकै पक्षमा उभिएका थिए।
नै धेरै धेरै स्वीकार गर्नु एकदम खुलेर छ नि, आफै त्यो गरेर चाहिँ इनिसिएट लिएर गर्न सक्ने अवस्था थिएन।
होइन भने तपाईँको कुरा यहाँ कहाँनिर तपाईँको कुरा यो पुष्टि हुँदैन भने मैले माओवादी केन्द्रका महासचिव देव गुरुङसँग पनि कुरा गरेको थिएँ, किनभने त्यति बेला जब एमसिसी एक विवादको चरमचुलीमा आयो र अमेरिकनहरूले एमसिसी पारित गर्न दबाब दिए, त्यति बेला देव गुरुङ सहितको सायद चारजनाको टोली, त्यसको नेतृत्व चाहिँ देव गुरुङले गर्नुभएको थियो, ओलीसँग जानुभएको थियो। यो एमसिसी रोको वाम समीकरण बनाऊ भन्दा ओलीले होइन यो एमसिसी तपाईँहरूले राष्ट्रघाती भन्नुभएको छ, यो एकदम देशको हितमा छ, यो विषयमा कुरै नगरौँ भनेर फर्काएको र मसँग तपाईँको उहाँले बोल।
नै यस्तो यसो ओके ठिक छ।
त्यसैले ओली एमसिसीको विषयमा दोहोरो रणनीतिमा हुनुहुन्न थियो
नै यो ओली कस्तो छ भने दोहोरो रणनीति भन्दा पनि प्रष्ट एकदमै इनिसिएट लिएर जिम्मा लिएर पारित गर्न सक्ने अवस्था ओली थिएन।
होइन।
किनभने होइन सक्ने अवस्था थिएन।
यस्तो उहाँले नसकेर हो कि उहाँले त सुभाष नेम्वाङलाई सभामुख बनाएर पारित गर्न नै तयार हुनुभएको थियो
किन किन भन्दाखेरि त्यति बेला ओलीले चाइनासँग नजिकको सम्बन्ध देखाइरहेको थियो, चाइनासँग नजिकको सम्बन्ध राख्न खोजेको थियो, देखाउन खोजिरहेको थियो।
होइन। त्यो देखाउन खोजे पनि एमसिसीको कुरामा ओली कहीँ पनि के भन्दा चाहिँ एमसिसीको पक्षमै उहाँले कुरा गरिरहनु भएको
अर्को कुरा नै अर्को कुरा के भने जुन नेकपा बन्यो नि त्यति बेला नेकपा बन्यो नि, माओवादीसँग मिले नेकपा बन्यो नेकपा बन्यो, त्यो एक नेकपा भनेको चाइनिजहरूको इनिसिएटमा बनेको थियो स्पेसली हो।
बन्यो। माओवादी र एमाले एकीकरण भएपछि नेकपा बन्यो।
चाइनिजहरू के चाहन्छ भने यहाँ वामपन्थीहरूको ध्रुवीकरण होस् भन्ने चाहन्छ हो, चाइना चाहन्छ
त्यो स्वाभाविक हो, किनभने वामपन्थी जनमत भनेको नेपाल चीन मैत्री हो, त्यसकारण त्यो ध्रुवीकरण होस् भन्ने एउटा शुभेच्छा हुनु अस्वाभाविक होइन।
होइन, त्यो चाहन्छ चाइना चाहन्छ। त्यो चाहनाले गर्दा नि त्यो सुरुवात भएको हो। तर यो चाहिँ नि चाइनिज अहिले चाहिँ नि जुन चाइना जुन चाहन्छ वामपन्थीहरूको ध्रुवीकरण होस् भन्ने जुन चाहन्छ नि, अहिले स्वयं चाहिँ नि केपी ओलीले भनिरहेको छ, स्वयं चाहिँ नि प्रचण्डले भनिरहेछ ध्रुवीकरण चाहिँ नि सम्भव छैन, अहिले हतार हुन्छ भन्ने स्टाइल कुरा गरिरहेछ नि। त्यसको कारण के हो भन्दाखेरि युरोपियन, अमेरिकन र इन्डियन चाहँदैन भन्ने थाहा छ नि हो। वामपन्थीको ध्रुवीकरण गयो भने यो डेमोक्रेट्सहरूको पनि ध्रुवीकरण हुन्छ भन्ने कुरा थाहा छ नि।
त्यो डेमोक्रेट्सहरूको ध्रुवीकरणलाई रोक्न नै चाहिँ नि वामपन्थीको ध्रुवीकरण हुनु हुँदैन भन्ने कुरा हो त्यहाँ।
ए त्यसो भए अहिले एमाले महासचिव जो शङ्कर पोखरेलले दुई दलीय व्यवस्थाको कुरा ल्याउनु भएको छ त्यही हो?
हो उहाँहरू त्यो दुई दलीय त ध्रुवीकरणको सवालमा होइन, उहाँको छुट्टै चाहिँ नि कुरा हो होइन। अब उहाँ अमेरिकन मोडलको हो उहाँ चाहिँ, उहाँलाई अमेरिकन लबी नै भन्छ, पार्टीभित्र अमेरिकन लबीको मान्छे नै भन्छ होइन।
अमेरिकन मोडलको दुई दलीय व्यवस्थाको कुरा गरिराख्नु
अहिले तपाईँले हेर्नुभयो भने यो सम्झौता गर्दा को एक्टिभ भएको छ भन्दा शङ्कर पोखरेल एक्टिभ भएको छ एमालेको तर्फबाट, यता रमेश लेखक एक्टिभ भएको छ होइन।
एक्टिभ भएका छन्।
रमेश लेखकलाई चाहिँ नि हामीले अमेरिकन लबी फलाना हामीले भन्न सकिँदैन अहिले,
रमेश लेखकलाई के भन्नुहुन्छ? धेरैले त भारतीय, तपाईँले भनेको भारतको ब्युरोक्राट्स रसँग चाहिँ निकट भन्छन् नि त,
अनि निकट होला, तर त्यहाँसम्मको एप्रोच एज अ चाहिँ नि छ नि त्यो हामी भन्छौँ नि, त्यहाँसम्मको चाहिँ नि त्यो प्रतिनिधित्व गरेर काम गर्न सक्ने हैसियत पुगेको छैन रमेश लेखकको हो। अहिले ऊ देउवाको विश्वासपात्र भएको कारणले गएको हो भने शङ्कर पोखरेल के भयो भन्दा ओलीको विश्वासपात्र मात्र होइन कि अमेरिकन लबीको भएको पनि कारण देखिन्छ त्यहाँनिर।
होइन? शङ्कर
अरूलाई तपाईँले जुन अघि भन्नुभयो नि, तपाईँसँग कुरा हुँदाखेरि भने जति पनि चाइनिज लबीका मान्छेलाई सबै कुरालाई लुकाएको छ, यो कुरा, यो सम्झौता कुरालाई लुकाएको छ नि होइन। कारण यो
होइन, म यहाँ पुग्न थालेको बिआरआईको विरुद्ध ओली यसरी किन उभियो त?
बिआरआईको विरुद्ध उभिनु कारण के हो भन्दाखेरि एक त मैले भनिहालेँ इन्डिया चाहिँ नि त्यहाँको ब्युरोक्राट्स, त्यहाँको र चाहिँ नि बिआरआईको पक्षमा छैन पनि, चाइनाको पक्षमा छैन, बिआरआईको कुरै छोडिदिनुहोस्, चाइनिज ह्याप्पी हुनु हुँदैन भन्ने उनीहरूको मान्यता छ। त्यो अघिदेखि मैले सुरुदेखि के भने र ब्युरोक्राटसँग ओली नजिक छ हो, काङ्ग्रेस आईसँग भन्दा यिनीहरूसँग नजिक भएको कारणले गर्दा बिआरआईको विरुद्ध स्वाभाविक रूपमा हुने भयो एउटा हो। अर्को कुरा के भन्दाखेरि यो जुन सम्झौता समीकरण परिवर्तन हुँदैछ या सम्झौता भयो त्यसको हिन्ट चाहिँ तपाईँले सीके राउतले लगभग एक महिना अगाडि दिइसकेका थिए।
ए सीके राउतलाई पनि अमेरिकन भन्ने गर्छ नि त,
सीके राउत अमेरिकन भनिन्छ, पछिल्लो फेजमा इन्डियासँग उसको राम्रो सम्बन्ध छ भन्ने कुरा जुन बोलायो नि, त्यसबाट
होइन? ए सीके राउतले एक महिना पहिले फोरकास्ट गरिसकेका थियो।
कसरी भनिएछ भने सीके राउतले जुन प्रचण्डले यो सरकारमा सामेल हुन भनेर अफर गर्दाखेरि हो, सीके राउतले यो बजेटको पास भएको आसपासमै सरकार रहँदैन भनेर घोषणा गरेछ, उसले भनिसकेको छ।
ए सीके राउतले त्यति बेलै घोषणा गरेको छ भने यो त पहिल्यैदेखिको खेल रहेछ नि त।
पहिलेदेखि खेल्छ यो है, बजेटको आसपासमा रहँदैन
ए भनेपछि उनीहरूलाई सूचना पहिले आइसकेको रहेछ।
पहिले नै छ, उसलाई सूचना पहिले भएको उसले
ए भनेपछि त यो समीकरणभित्र त तपाईँको अमेरिकन र भारतीय जासुसी संस्थाको चाहिँ के भन्छ
ठुलो भूमिका दिन्छ नि, तपाईँको एउटै भूमिका छ नि होइन।
एउटै भूमिका रह्यो नि त यो हिसाब किताबले त।
जहाँसम्म नेपालको सवालमा अमेरिका र भारतको दृष्टिकोण एउटै छ। भारत के मात्र चाहन्छ भने नेपाललाई उसले भारतको चाहिँ दिल्लीको नजरले हेरोस् भन्ने मात्र चाहना छ है। यहाँ अनि यहाँनिर के भने हामीले दिल्ली भन्ने बित्तिकै भाजपाको कुरा होइन, दिल्ली भन्ने बित्तिकै ब्युरोक्राट्सको कुरा आउँछ है फेरि।
यो तपाईँको कुरा मिल्छ।
दिल्लीको नजर भनेको ब्युरोक्राट्सको नजर है फेरि।
ए कसरी?
जस्तै नेपाल डेस्क भन्ने छुट्टै छ नि, छ घेर्नलाई हो, त्यो ब्युरोक्राट्सले बनाएको कि पार्टीले बनाएको चिज होइन। भाजपा नेपाल डेस्क छ कि छैन, तर ब्युरोक्राट्समा नेपाल डेस्क छ, थाहा छ नि तपाईँलाई। त्यही भएर यो जुन एउटा चाहिँ नि मैले भने ओलीले मान्नुको कारण यो बिआरआई विरुद्ध हुनुको कारण एउटा इन्डियनको यो ब्युरोक्राट्सको रको चाहना एउटा चाहिँ चाहना। अर्को कुरा के भने एमाले भित्र पनि पछिल्लो फेज चाहिँ नि चाइनिज लबी हाबी हुन खोजेको छ।
होइन, एमाले त त्यत्रो पश्चिमाहरूको एनजिओको सञ्जाल छ, कसरी चाइनिज हाबी हुन्छ? चाइनिज हाबी भएको त वाम समीकरण तपाईँले अघि नै भन्नुभयो, नेकपा नै विभाजन हुन्थेन होला, अहिलेको वामपन्थी समीकरण नै तोडिने थिएन होला, होइन?
होइन, हुन मैले भने हाबी भइसकेको छैन, हाबी हुन खोजेको छ।
कसरी हाबी हुन्छ त्यहाँ?
जस्तै विद्या भण्डारीलाई अगाडि सारेर वाम एकता गराउने, जुन केपी ओलीले चाहिँ वाम एकता गराउन सक्दैन उहाँको नेचरले गर्दा पनि,
होइन, वाम एकता होइन, एमालेको त महासचिव नै वाम एकता होइन, उहाँ त दुई दलीय व्यवस्था भनेर बोलिराख्नु भएको छ नि।
होइन त्यो छुट्टै पाटो नै, उहाँको महासचिव त छुट्टै लबी भएको कारण यो भने
त्यसैले अब एमालेको पार्टी अध्यक्ष र महासचिव नै तपाईँको के भन्दा अब दुई दलीय व्यवस्थाको कुरा अथवा यो तपाईँको झन् के भन्दा काङ्ग्रेस एमाले समीकरणको कुरामा छन् भने त्यहाँ विद्यादेवी भण्डारीको चाइनिज लबीसँगको प्रसङ्ग कहाँबाट आउँछ र कहाँबाट जोडिन्छ त्यो?
नै चाइनिज लबीको कारणले गर्दा पछिल्लो फेजमा विद्या भण्डारीलाई नै अध्यक्ष बनाउने हेतुले मुभमेन्ट एक्टिभिटी गराएको छ नि।
होइन, विद्या भण्डारीले त म अब के भन्दा राजनीतिमा निष्क्रिय होइन, विद्या भण्डारीले त पार्टी सदस्यता नै रिन्यू गरिसकेका छैन भन्नुभयो। दुईचोटि राष्ट्रपति भइसकेका मान्छे उहाँ पार्टीमा आउने त प्रसङ्गै चलेको छैन।
होइन, उहाँ आउने प्रसङ्ग नचल्ला पनि यो पार्टीको गतिविधिमा उहाँ सामेल भइसक्नु भएछ, सुरुवात गरिसक्नु भएछ। एउटा काभ्रेमा जुन चाहिँ नि केपीको विरोधी
तपाईँले यो काभ्रेको प्रसङ्ग निकाल्नु भने काभ्रेको कस्तो प्रसङ्ग हो बताइदिनुहोस् त।
काभ्रेमा चाहिँ नि जुन त्यहाँको सभापति जुन छ नि, जिल्ला सभापति जो केपी ओलीको विरोधी छन्,
नेकपा एमालेको जिल्ला सभापति,
नेकपा एमाले जिल्ला सभापति जस्तो लाग्छ, उहाँले चाहिँ विद्या भण्डारी देवी भण्डारीलाई चाहिँ नि प्रमुख अतिथि बनाएर यो मदन
त्यो त स्वाभाविक भयो नि, मदन भण्डारीको लिगेसी बोक्नु भएको, दुईचोटि राष्ट्रपति भएकोलाई प्रमुख अतिथि बनाउँदैमा शङ्का गर्नुपर्ने हुन्छ।
होइन, त्यो पार्टीगत मुभमेन्टमा सामेल गर्नुभयो भने राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीगत मुभमेन्टमा सामेल गराउनु भएन नि, होइन। अस्ति नै एमाले चाहिँ सम्मान गरेको होइन विद्यादेवी भण्डारीलाई, राष्ट्रपति भइसकेको मान्छेलाई पार्टीले त्यो सम्मान गर्न मिल्छ?
उहाँले गणतन्त्र
त्यो राष्ट्रिय स्तरबाट सम्मानित व्यक्ति हो क्या त्यो, अब एमालेको व्यक्ति होइन नि त। तर त एमालेको करण त गर्नु खोजेको छ विद्यादेवी भण्डारीलाई।
यस्तो छ त्यो त कानुनी कुरा भयो, किनभने उहाँको अब एमाले मै लिगेसी हो, त्यही लिगेसीबाट उहाँ राष्ट्रपति भइसक्नुभयो। यो बाहिर तपाईँको अब के भन्दा चाहिँ नि कहाँ यो व्याख्या जसरी गरे पनि काहीँ न काहीँ पार्टीसँग त त्यो त लिगेसी त रहिरहन्छ नि।
होइन, यो कुरा तपाईँ हामीले गरेको कुरा होइन कि विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने हेतुले एक्टिभ गर्दैछ भन्ने कुरा चाहिँ नि होइन, त्यही क्रममा चाहिँ नवीकरण गरिसकेको छ भन्ने न्युज आयो, होइन भन्ने वक्तव्य निकाल्यो होइन। एक्टिभ गर्दा कोही न कोहीले त एक्टिभ गर्न खोजिरहेछ भन्ने कुरा त देखिन्छ नि होइन। अझ त मैले के सुनेको छु भने
तपाईँले यो गरेको व्याख्या अनुसार त विद्यादेवीको जुन एक्टिभिटीलाई ओलीदेखि शङ्कर पोखरेलदेखि लिएर भारतको ब्युरोक्राट्स रदेखि लिएर इन्डो अमेरिकन लबीलाई मन परिरहेको थिएन, त्यसकारण यो समीकरण एमालेभित्र विद्यादेवीको राजनीतिक सक्रियतालाई कमजोर पार्नको निमित्त बनाइएको भन्नेतर्फ लक्षित रह्यो नि।
त्यो पनि हो। अर्को कुरा केपी ओलीले चाहिँ स्वयं के भनेको छ भने सम्झौतापछि के भनेको छ भने यो भू राजनीति, आन्तरिक र बाह्य भू राजनीति र इन्ट्रेस्टको कारण यो सम्झौता गरेको भनेर स्पष्ट बोल्नुभएको छ, बोलेका छन्।
कसरी? ए केपी ओलीले त बोलेका छन्। ए त्यसको त्यो बोल्नुको अर्थ के होला?
त्यो भनेको हाम्रो मात्र होइन, बाहिर पनि कारण छ है भनेको त हो। बाहिर इन्ट्रेस्ट छ भने, बाहिर इन्ट्रेस्ट भनेको त बिहार बाहेक छ नि, अरू होइन।
के होला त्यो?
योभन्दा अगाडि हामीले प्रचण्डले जुन चाहिँ नि काङ्ग्रेससँग जुन सहकारी तोड्यो नि, त्यति बेला पनि बिआरएको कारण भन्ने त अहिले निस्किएको छ नि।
होइन, काङ्ग्रेससँग सहकार्य तोड्नुका त धेरै कारणहरू थिए, किनभने अब एकातर्फ तपाईँको तत्कालीन देउवा सरकारले युक्रेनलाई समर्थन गरेको थियो, अर्कोतर्फ लुम्बिनीमा दलाई लामासहित नोबेल पुरस्कार विजेता 9 जना पश्चिमा अनुकूलका मान्छेहरू ल्याएर उनीहरूले चाहिँ बौद्ध सम्मेलन गर्ने भइसकेपछि त्यसपछि भूराजनीतिक सन्तुलन यसले बिग्रन्छ भनेर प्रचण्डले चाहिँ के भन्दा एमालेसँग समीकरण बनाएको भन्ने कुरा त सार्वजनिक भइसकेको कुरा हो। त्यसमा पनि आर्जु देउवा निकट तपाईँको दिल्ली चौधरी जो मुख्यमन्त्री थिए लुम्बिनी प्रदेशका होइन, उनले नै लुम्बिनीमा अब सबै अमेरिकनहरूलाई ल्याएर र स्वयं दलाई लामालाई उपस्थित गराएर बौद्ध सम्मेलन गर्न खोजेपछिको राजनीतिक समीकरण काङ्ग्रेस र माओवादी बीच खटपट भएर चाहिँ यो माओवादी एमाले समीकरण बनेको हो भन्ने कुरा छ होइन। त्यसले गर्दा त्यो फरक पाटो भयो।
अनि त्यसमा एउटा थप कुरा के छ भने काङ्ग्रेसको महासमिति बैठकमा जुन सिग्नेचर भयो नि, त्यो प्रवेश गरेन, बैठकमा चाहिँ छलफलमा प्रवेश गरेन, तर सिग्नेचर के भयो भने हिन्दू राज्यको सवालमा सिग्नेचर भएको थियो नि, त्यसको लागि अलर्ट गर्नु पनि काङ्ग्रेसलाई बाहिर सत्ता बाहिर राखेको हो मलाई लाग्छ है। त्यसमा त्यो किनभने के देखिन्छ भने भारतमा तपाईँको अहिले भाजपा 400 प्लस ल्याउँछु भन्ने जुन आत्मविश्वासका अगाडि गरेको थियो नि, तर त्यही हिन्दुत्वको लाई नै इस्यु बनाएर होइन इतर पक्षले त असफल बनाइदियो नि त। भने पश्चिमा शक्ति त्यति शक्ति, पश्चिमाहरू त्यति शक्तिशाली छन् है त्यहाँ
होइन, भारतीय जनता पार्टी र नरेन्द्र मोदी नै पश्चिमासँग अब निकट भएको देखिन्छ हरेक कुराले, चाहे उहाँ दक्षिण चीन सागरमा चीनको विरुद्ध जापान र अमेरिकासँग उभिने प्रश्नमा होस् या अन्य धेरै विषयहरूमा, किनभने उहाँको त अमेरिकासँगै बढी निकटता देखिन्छ।
होइन। यसमा म के भन्छु भने व्यक्तिगत रूपमा मोदी भनेको चाइनासँग नजिकको मान्छे हो व्यक्ति।
होइन यो त होइन, यो
त्यो तपाईँको जुन चाहिँ नि मोदीको जुन पहिला मुख्यमन्त्री हुँदा छ नि
उहाँ गुजरातको मुख्यमन्त्री
गुजरातमा, त्यति बेला नै उहाँले बोलेको छ चाइनासँग मिलेर काम गर्नुपर्छ भन्ने बोलेको छ। र सुरुमा प्रधानमन्त्री हुँदा केही गर्नु खोजेको पनि हो चाइनासँग मिलेर। हेर्नु होला त्यति बेलाको घटना। मोदी अमेरिकनसँग नजिक हुन चाहेर पनि अमेरिकन भनेको इन्डियालाई हेर्ने दृष्टिकोण अमेरिकनहरूको छुट्टै छ।
तर होइन, गतिविधिले त त्यो देखिँदैन नि।
इन्डियाले
अब तपाईँ, म तपाईँलाई कहाँनिर देखाउँछु भन्दा तपाईँको जस्तो पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया सहयोगमा बन्यो, यही नरेन्द्र मोदीको सरकार होइन र त्यहाँ प्लेन पनि उड्न नदिने, अनि तपाईँ कसरी मोदी चाहिँ चाइनासँग नजिक भन्नुहुन्छ?
नै गतिविधिले पनि देखिन्छ। नहीं, मोदी व्यक्तिगत रूपमा कुरा गर्दैछु।
होइन, व्यक्तिगत रूपमा पनि त्यो त देखिँदैन नि, किनभने मोदी त सत्तामा छन् नि, त्यसले गर्दा तपाईँले भनेको कुरा त काहीँ पनि पुष्टि हुँदैन नि।
यहाँ सुन्नुहोस्, अहिले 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 यहाँ म तपाईँलाई के भन्छु, अघि पनि मैले बारम्बार भने त्यहाँको शक्ति, मूल शक्ति भनेको त्यहाँको ब्युरोक्राट्स र हो है।
होइन, ब्युरोक्राट्स होला, तर तपाईँको चाहिँ होइन सुन्नुहोस् न, मोदी त नेपाल सन्दर्भमा कतिसम्म भने चाइनाले लगानी लगाएको एयरपोर्टमा भारतका प्लेन समेत नउडाउने तहसम्म चाहिँ मोदीका गतिविधि छन्।
फेरि हामी कहाँ यहाँ सुन्नु,
अनि कसरी मोदी चाइनासँग नजिक?
यो मोदीको नीति होइन, मोदीको गतिविधि होइन।
होइन, उनको गतिविधि नभएर कसको? उनको पूर्ण सरकार छ होइन।
मैले तपाईँलाई भने नेपालमा जस्तो पार्टीको जो सरकार छ पार्टीमा छ नि, त्यसको चाहिँ इन्डियामा चाहिँ चल्दैन सब पार्टीको। त्यहाँ विदेश नीतिको सवालमा जुन रले बनाएको छ, त्यहाँ ब्युरोक्राट्सले जुन बनाएको छ नि, पहिलेदेखि परम्परागत छ नि, त्यही नीति अन्तर्गत चल्छ।
होइन, तपाईँले यो र र भन्नुभयो होइन,
यो छुट्टै नेपालको लागि भनेर मोदी के चाहन्थ्यो भने नेपालको धेरै सबभन्दा बढी बुझेको प्रधानमन्त्री भनेको मोदी हो नेपालको सन्दर्भमा। किन स्वयं मोदी नेपालमा बसिसकेको छ नि विगतमा, होइन, साधु सन्त भएर बसेको त हो नि, हो। यहाँको कुना कुना थाहा पाएको व्यक्ति मोदी हो। त्यो कारणले गर्दा मोदीले नेपाललाई धेरै माया गर्न खोजेको पनि हो, धेरै गर्न खोजेको, त्यो गर्न चाहँदा चाहँदा गर्न सकेन नि। कारण के थियो, त्यहाँको ब्युरोक्राट्स र जुन स्पेसल ब्युरोक्राट्सको जुन हेर्ने नीति छ, नेपालप्रतिको नीति छ नि, त्यो परिवर्तन गर्न नसक्नु हो यो मानिस होइन।
यो त तपाईँको धारणा भयो, तर यो नेपाल सन्दर्भमा त्यति चाहिँ मेल किन खाँदैन भने तपाईँको अब जस्तो रको स्थापना नै जति बेला इन्दिरा गान्धीले सोभियत सङ्घसँग 20 वर्षे सुरक्षा सम्झौता र 50 वर्ष रणनीतिक सम्झौता गर्नुभयो, केजिबीकै मोडालिटीबाट रको भारतमा निर्माण भयो।
यो हो।
जबकि तपाईँको के भन्दा सन् 1990मा जुन सोभियत सङ्घ विघटन भयो, विघटन हुनुभन्दा पूर्व केजिबीको चिफ हुनुभएका पुटिन नै अहिले रुसको राष्ट्रपति भइसक्नु भएको छ र इन्दिरा गान्धी र राजीव गान्धीको हत्या नै सिआइएले गरेको कुरा बाहिर आइसकेका छन् होइन। यसले तपाईँले जुन रूपमा भारतको रलाई अथवा काङ्ग्रेस आईलाई अब जुन रूपमा तपाईँले के भन्दा नेपालमा र र काङ्ग्रेस आईले पश्चिमा प्रस्त गतिविधि बढाएको भन्ने चाहिँ तपाईँले चाहिँ पुष्टि गर्न यो खोजिराख्नु भएको छ, त्यो त्यति चाहिँ मेल चाहिँ अब यो खाँदैन। किन भन्दाखेरि
म तपाईँले फेरि भन्छु, तपाईँले जुन उठान गर्नुभयो नि, इन्दिरा गान्धी नेपालको सन्दर्भमा के या नेहरूदेखि इन्दिरा गान्धीसम्म कुरा गरेँ मैले, होइन, म यो त्यो कुरा यहाँ सुन्नुहोस्।
तर तपाईँको कुरा एउटा कुरा कहाँ पुष्टि हुन्छ भन्दा चिनलाई रोक्ने कुरामा र र पश्चिमाहरू एकै ठाउँ छन् भन्ने कुरा दरबार हत्याकाण्डदेखि यहाँसम्मका गतिविधिले चाहिँ पुष्टि गर्छ,
अहिले पनि भारतको निर्वाचनको सवालमा पश्चिमा र त्यहाँको विरोध एक ठाउँ बसेको छ है। फेरि इन्डियाको अहिले चुनाव जुन छ नि, एक ठाउँ बसेछ। भारत भाजपालाई कमजोर बनाउन, हिन्दुत्वलाई कमजोर बनाउन तिनीहरू एक ठाउँ बसेको, पश्चिमा र जुन छ नि काङ्ग्रेस आई अनि ब्युरोक्राट्स र एक ठाउँमा बसेको,
त्यस विषयमा उनीहरूको नीति मिलेको हुनसक्छ।
नीति मिलेको, त्यहाँको हिन्दुत्वलाई धेरै बढ्नु दिनु हुँदैन भन्ने छ नि। अर्को कुरा के भन्दाखेरि नेहरूदेखि इन्दिरा गान्धीको नेपालप्रतिको सोच के थियो भने सकेसम्म पुरै सिक्किमीकरण गर्ने, होइन, नसके कहाँसम्म गर्ने, भुटानीकरण गर्ने भन्ने त थियो नि।
अनि त्यो मात्रै होइन, अब इन्दिरा गान्धीको त नेपालको तराई टुक्राएर बङ्गलादेश जस्तै छुट्टै बनाउने कुरा त आरके यादवले नै सार्वजनिक गर्नुभएको छ।
अनि त्यो अनि त्यो अर्को पार्ट हो, त मुख्य कुरा त यही थियो नि, सके सिक्किमीकरण गर्ने,
यो कुरा तपाईँले भनेको कुरा चाहिँ के भन्दा देखिन्छ,
नसके चाहिँ नि भुटानीकरण गर्ने भन्ने त थियो नि, होइन।
त्यो थियो थियो
यहाँको परराष्ट्र र चाहिँ नि सैनिक चाहिँ नि उसले हेर्न पाउने।
त्यो थियो त्यो त 46 सालमा नै परराष्ट्र र सुरक्षा हामीले दिए पञ्चायत जोगाइदिन्छौँ भनेर एकातर्फ त मैले बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा सार्वजनिकै गरेको छु, त्यो दरबारमै पठाएका थिएँ।
अनि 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 यहाँ तपाईँलाई त्यो नीति कङ्ग्रेस आई या त्यहाँको ब्युरोक्राट्स र त्यहाँको रले अहिले पनि छोडेको छैन भनेको पुष्टि कहाँ हुन्छ भने हाम्रो त्यति बेला तत्कालीन चाहिँ हाम्रो राजा ज्ञानेन्द्र चाहिँ नि जुन सम्मेलन गयो नि, सार्क सम्मेलन जाँदाखेरि बङ्गलादेशको भएको सार्क सम्मेलन जाँदा प्लेनमा चाहिँ नि हाम्रो एकजना वरिष्ठ पत्रकारज्यूलाई चाहिँ उहाँले बोलाएर के यस्तो भन्यो, मैले मान्ने पक्षमा थिएन भन्ने कुरा राखेँ भन्ने कुरा आयो नि।
सार्क सम्मेलनमा, बङ्गलादेशमा भएको सार्क सम्मेलन त्यो सार्वजनिक भइसक्यो।
त्यो नीति त त्यहाँसम्म आउँदा पनि त यो कति 54 कति सालको हो त्यो,
यो तपाईँको राजाको होइन, 61भन्दा अगाडिको 58-60 सालतिरको त्यो
64 होइन 58 कति सालतिर हो त्यो, 58-60 सालसम्म त्यही नीतिमा रहेछ भने त पुष्टि भयो नि त, हो। विदेश नीतिको हकमा त कहीँ परिवर्तन भएको रहन्छ नि
छैन छैन होइन, उनीहरूको काङ्ग्रेस आई होस् या भारतीय जनता पार्टी विदेश नीतिमा तात्विक भिन्नता छ।
होइन, छैन नि त्यो कुरा। त्यसले पनि के पुष्टि हुन्छ भने नेपालको सन्दर्भमा स्पेसल्ली त्यहाँको रको या ब्युरोक्राट्सको जुन नीति छ नि, हो, त्यो नीतिलाई भाजपाले परिवर्तन गर्न सकेको छैन
तपाईँको अहिलेको यो देउवा र ओलीको सत्ता समीकरण भारतको र र पश्चिमाको रणनीति अनुसार भएको भन्ने तपाईँको चाहिँ के भन्दा
हो, 100% त्यसमा।
त्यसमा दुई मात्रै छैन।
त्यसो भए यहाँका यो समाचारहरूले जुन भारत के भन्छ देउवा ओली समीकरणको पक्षमा थिएन भन्ने कुरा गलत हो?
होइन, गलत हो त्यो। ओली चाहिँ नि मैले अघि नै भने, ओली चाहिँ नि व्यक्तिगत रूपमा भाजपासँग नजिक नहोला हो, तर काङ्ग्रेस शाहीसँग त्यहाँको ब्युरोक्राटसँग नजिकको मान्छे हो भने मैले प्रमाणित गरिरहनु पर्दैन,
त्यसो भए अहिले बिआरआई रोक्नका निमित्त ओली पनि क्रियाशील रहे।
क्रियाशील रहे।
तपाईँको विश्लेषण अनुसार अहिले र पश्चिमाको योजनामा ओली बिआरआई रोक्ने सहित को समीकरणमा उनी देउवासँग आइपुगेका हुन्।
हालै एउटा बिबिसीले एउटा न्युज प्रकाशित गरेको छ, त्यसमा के भनेको छ भने चाइनाको पनि त्यहाँको चाहिँ इन्टेलिजेन्स ब्युरोको भ्यू लिएको छ, अनि इन्डियाको पनि जुन छ नि त्यहाँको ब्युरोक्राट्सहरूको इन्टेलिजेन्स भ्यू लिएको छ।
यो कस्तो न्युज प्रकाशित गरेको छ? हजुर,
त्यसमा के भनेको छ भने प्रचण्ड र एमाले जुनको सत्ता रहँदा छ नि बिआरएको विरुद्धमा जान सक्दैन यिनीहरू,
ए प्रचण्ड र एमालेको यो वाम समीकरणको सत्ता भयो भने बिआरआईको विरुद्ध जान सक्दैन।
विरोध जाँदैन, जान सक्दैन।
त्यो बिबिसीले गरेको सर्वेक्षण।
बिबिसीले गरेको छ, त्यो न्युजै प्रकाशित गरेको छ होइन, कोडै गरेर भनेको छ क्या, त्यहाँको ब्युरोक्राट्सको नामै लेखेर त्यहाँको इन्टेलिजेन्सको नामै लेखेर कोड गरेको छ होइन।
ए
काङ्ग्रेस भएको अवस्थामा चाहिँ नि हो बिआरएको विरुद्धमा जान सक्छ भनेर त काङ्ग्रेसले निर्णय नै गरेर देखाइदियो,
होइन, काङ्ग्रेसले त 4 बजे नै निर्णय गरेको छ र 12 बजे सम्झौता गरेको छ।
निर्णय गरेर देखाइदियो नि होइन, निर्णय नै गरेर देखाइदियो नि।
यो तपाईँले बडो बिबिसीको समाचार समीक्षा र यसलाई बडो तपाईँले चाहिँ के भन्दा नजिकबाट हेर्नुभएको रहेछ।
त्यो त त्यो निर्णय नै गरेर देखाउनु भने विश्वसनीय पार्टी त काङ्ग्रेस रह्यो नि
स्वाभाविक हो, किनभने युक्रेनलाई अमेरिकाको पक्षमा उभिएर समर्थन गरेको छ र 17 अफ्रिकी राष्ट्रहरू युक्रेनको विषयमा तटस्थ बस्दा समेत नेपालले के भन्दा चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा मतदान गर्दाखेरि युक्रेनको पक्षमा मतदान गरेर काङ्ग्रेस चाहिँ अमेरिकी कित्तामै उभिएको छ, प्रष्ट रूपमा उभिएको छ र बिआरआईको विरोध गरेर ऊ फेरि पनि अमेरिकी कित्तामा उभिएर चिनको विरुद्ध पनि ऊ उभिएको छ।
हो। त्यही भएर तपाईँलाई भन्दा अचम्म लाग्छ कि चिनसँग रिलेटेड नेपाली काङ्ग्रेसको मान्छे छैन, नेतै छैन हो।
यो तपाईँको कुरामा तथ्य देखिन्छ।
होइन, सुजाता कोइरालालाई कुनै समय मान्छे बनाउनु खोजेको थियो,
होइन त गिरिजाप्रसाद कोइरालाकै छोरी भएको हुनाले त्यहाँ पावर त्यहाँ देखेको हुनाले बनाउनु खोज्यो। अब त्यो
तर यहाँनिर के कुरा बढी चाहिँ नि सुजाता कोइरालाले पैसा माग्यो भनेर छ नि रिलेसनै राखेन।
हजुर,
यो कुरा तपाईँलाई कति जानकारी छ छैन?
ए धेरै पैसा चाइनिजहरूसँग माग्यो हुनाले रिलेसनै राखेनन्।
मागिहाल्ने, चाइनिजमा पैसा मागिहाल्ने भएकोले चाहिँ नि छ नि
फेरि अब गिरिजाप्रसादको मृत्यु पनि भयो, उनको पावरको त्यति चाहिँ पावर पनि छैन।
पावर पनि छैन, त्यति त्यो देखेन। त्यही भएर त्यो रिलेसन त्यो वास्तवमा काङ्ग्रेससँग चाइना कुनै रिलेसन छैन। काङ्ग्रेससँग इन्डियाको धेरै रिलेसन छ, ऐतिहासिक रिलेसन छ नि, पार्टीगत रूपमै छ,
पश्चिमासँग त ओपन रिलेसनै भयो।
पार्टीगत रूपमै छ। काङ्ग्रेस र चाहिँ इन्डियाको छ नि, पार्टीगत रूपमै छ नि त होइन। नेपालमा काङ्ग्रेस स्थापना हुनु पनि या भारतमा हुनु पनि एकअर्का नेताको त योगदान छ नि त्यहाँ हो। त्यही कारणले अघि अघि भने मैले शेरबहादुर देउवा अमेरिकन लबी हुँदा हुँदै पनि मैले अर्को एउटा पनि तपाईँलाई कुरा भने, आरजु देउवासँगै परेको सहपाठी चाहिँ नि होइन हाम्रो सोनिया गान्धीको के छिन् है, त्यो सम्बन्ध आफ्नो ठाउँमा छ।
तपाईँले अघि नै भन्नुभयो सोनिया गान्धीको ए भनेपछि त सम्बन्ध त अब शेरबहादुरको कङ्ग्रेस आएदेखि यता अब विजय जोलीसँग राखी बाँधेर बिजेपीसम्म बलियो सम्बन्ध रहेछ नि त शेरबहादुर आर्जूको त।
अहिले आरजु राणाले पोलिटिकली इन्टरनेसनल्ली लिडरसँग सम्बन्ध राखेर आफ्नो राजनीतिलाई जुन गर्नु खोजेको छ नि त्यो टेक्निक हो। त्यो भाजपाको कुनै व्यक्तिसँग राखी बाँध्नु भनेको होइन।
त्यो एउटा
अब स्वयं चाहिँ आरजु देउवा चाहिँ नि चण्डीगढमा पढेको कारणले गर्दा,
ए उनले चण्डीगढमा पढेकी हुन्
होइन, त्यहाँको भाजपाको लिडर होस् चाहे काङ्ग्रेसको होस्, त्यहाँको लिडरसँग उहाँहरूसँग चाहिँ नि सम्पर्क छ, उहाँहरूको चाहिँ नि
होइन। अब आर्जु राणाको साथी नै सोनिया गान्धीको पिए छन् भनेपछि त अब यो
अनि एलुमनाई एसोसिएसन बनाउनु कुरा छ, उहाँहरूको चाहिँ त्यो राखी बाँध्ने काम भइरहन्छ उहाँहरूको भेटघाट
उहाँको त्योभन्दा सम्बन्धको विषयमा त अब प्रश्न यो तपाईँले चाहिँ नयाँ कुरा आज खुलासा गर्नुभयो
होइन। त्यही कारणले म के भन्छु भने काङ्ग्रेस आई त बिआरआई विरोधी छ भन्ने त स्पष्ट भयो होइन।
होइन। यसमा त दुई मात्रै होइन, तपाईँको यहाँ ओली कसरी बिआरआईको विरुद्ध गए भन्ने कुरा रह्यो।
मैले ओली किन बिआरआई विरुद्ध भयो भने ओली बिआरआई विरुद्ध होइन कि इन्डियाको ब्युरोक्राट्स र इभन काङ्ग्रेस पनि बिआरआईको विरुद्ध छ हो,
नेपालमा चिनलाई रोक्ने कुरामा उनीहरू एकै ठाउँ छन्।
उनीहरू एकमत छ विदेश नीतिमा
त्यसमा कहाँ देखिन्छ भने 58 जेठ 19 को दरबार हत्याकाण्डमा जुन रहको हात छ त्यसमा पनि तपाईँले भनेको कुरा चाहिँ पुष्टि हुन्छ, किनभने उनीहरू चिन रोक्ने कुरामा एकै ठाउँ छन्,
हो। चिनको सवालमा अमेरिका युरोप एकै ठाउँमा उभिने छ, तर इन्डियाको यति मात्र हो कि अमेरिकालाई युरोपले चाहिँ नि इन्डियाको नजर, दिल्लीको नजर हेरिदियोस् भन्ने जुन छ नि,
एकै ठाउँ छन्, एकै ठाउँ छन्।
होइन, म कहाँनिर भन्दा ओली यहाँनिर कसरी पुग्यो भन्ने कुरामा मात्र केन्द्रित रहेँ, अरू कुरामा त विमतै नै रहे।
चाहना है। फेरि मैले अघि भने नि ओलीको इन्डियाको सँग सम्बन्धको कुरा मैले गरेँ मैले। त्यहाँको अहिले पनि शक्ति भनेको चाहिँ त्यहाँको ब्युरोक्राट्स नै हो। हामीले हेर्दा पार्टी सरकारमा छ, भाजपा सरकारमा, इन्डिया भनेको ब्युरोक्राट्सले चलाउने राष्ट्र हो कि ब्युरोक्राट्सले चलाएको, इभन अमेरिकामा ब्युरोक्राट्सले चलाउने हो, त्यहाँको त्यो नेताले चलाउने होइन कि त्यहाँ
होइन, त्यो देखिन्छ जस्तो डोनाल्ड ट्रम्प जस्ता मान्छेले के अमेरिका चलाउनु संसारभरि।
होइन, त्यो त्यहाँको नेताले चलाउने होइन। त्यहाँ त जुन त्यहाँको सिआइले अमेरिकामा जुन सिआई छ नि,
यो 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 तपाईँको कुरामा के सत्यता चाहिँ देखिन्छ।
सिआइले के गर्दो रहेछ भने त्यहाँको छ नि कुनै व्यक्तिलाई राष्ट्रपति बनाउनु पऱ्यो भने त्यो कलेज लाइफदेखि नै उसलाई छ नि छनौट गरेर छ नि उसलाई त्यही अनुसारको चाहिँ नि हामी कहाँ नेपालमा राजा बन्ने मान्छेलाई जुन पहिल्यैदेखि चाहिँ युवराजलाई ट्रेनिङ दिन्छ नि त्यस्तै उनीहरूले त्यसरी दिने रहेछ त्यहाँ।
उसलाई के भन्दा चाहिँ ल्याउँदै गएको।
कसलाई बनाउनु भने जस्तै रसियाको सहरमा गोर्बाचेभलाई चाहिँ नि कति 72 वर्ष लाग्यो भने होइन खडा गर्न, 72 वर्षदेखि ट्रेनिङ दिइरहेको रहेछ त्यो उनीहरूको त्यस्तो छ।
होइन, यो यहाँ जानु, यो ओली कसरी बिआरआई विरुद्ध केन्द्रित भयो?
त्यहाँ त अघि नै भने
भारतीय खुफिया एजेन्सीले ओलीलाई बिआरआई विरुद्ध केन्द्रित गरायो, तपाईँले भन्न खोजे यो
ओली किन बिआरआई विरुद्ध छ भने एक त भारतको ब्युरोक्राटसँगको सम्बन्ध, रगसँग सम्बन्ध ओलीको होइन। अघि भने मैले हेर्दाखेरि ओली चाहिँ नि भारत विरोधी जस्तो
कहाँ त्यत्रो नाकाबन्दी फेस गरेको ओली एकदम राष्ट्रवादी मान्छे नि।
नाकाबन्दी फेस गरेको होइन, नाकाबन्दी बोलेको, भारत विरोधी बोलेको, अनि चुच्चे नक्सा निकालेको होइन, धेरै बोलेको छ नि होइन। त्यो अनुसार हेर्दाखेरि कहाँ हुन्छ र भारत विरोधी भन्छ नि, त्यो छुट्टै देखाउने कुरा मात्र हो क्या। त्यो त्यहाँको त्यो भाजपा र कङ्ग्रेस बिचको अन्तर्द्वन्द्वको पार्ट हो क्या त्यो, जहाँ चाहिँ नि भाजपालाई या मोदीलाई असफल बनाउनु।
ए देखाउने दाँत एउटा, चबाउने दाँत अर्कै हो। होइन, अहिले ओली किन बिआरआई विरुद्ध उभियो?
त्यही त पहिलो कुरा त इन्डिया विरोधमा छ। इन्डिया भनेको मतलब अझ मैले भाजपा कुरा गरेको छैन, त्यहाँको ब्युरोक्राट्स र
होइन, यो आइसक्यो त्यहाँ। होइन, उनलाई बिआरआई विरुद्ध उभिनुपर्ने बाध्यता के रह्यो?
मैले बाध्यता के भने ऊ कोसँग नजिक छ भन्दा इन्डियासँग, इन्डियाको त्यो जुन मैले शक्तिको कुरा गरेँ त्योसँग नजिक भएपछि तिनीहरू चाहन्छ भने ओली चाहँदैन होला त।
त्यसो भए त अहिले ओलीलाई प्रधानमन्त्री त रकै योजनामा बनाउने रणनीति अनुसार शेरबहादुरले सम्झौता गरेको देखियो नि त।
अब यसमा हेर्नुहोस्, यसमा पनि अहिले शेरबहादुरले यो के भन्छ भने ओली यो सरकार जुन प्रचण्डको सरकारलाई स्थिर होस्, 5 वर्षमा जाओस् भनेर सोचेर बनाएको, रणनीतिक रूपमा बनाएको हो। त्यो धेरै कुरा अगाडिको कुरा हो नि धेरै।
होइन, यो त ओलीको मात्रै भएन, यो त के थियो भन्दा जति बेला तपाईँको चाहिँ लुम्बिनीमा बौद्ध सम्मेलन दलाई लामा सहित आर्जु निकट रहेका तत्कालीन लुम्बिनीका मुख्यमन्त्री दिल्ली चौधरीले मार्फत त्यो गर्न खोज्यो। त्यसपछि एक थरी जानकारहरू के भन्छन् भन्दा अब दलाई लामालाई नै लुम्बिनीमा ल्याएर बौद्ध सम्मेलन गर्ने तत्कालीन सरकार र काङ्ग्रेसको विशेषता अब आर्जु सहितको त्यो जुन अब भूमिका रह्यो, त्यसपछि चिनियाहरूले धेरै आपत्ति त्यसमाथि जनाइसक्यो, समीकरण चाहिँ छिटो चेन्ज भएको भन्ने छ त्यो।
अनि यहाँ तपाईँलाई एउटा के भन्छु भने ओलीको जुन प्रचण्डको सरकारलाई समर्थन गर्नु धेरै रणनीति छ, धेरै छ नि, लामो रणनीति छ उसको। उसको रणनीति भनेको प्रचण्ड र काङ्ग्रेस यिनीहरूलाई अलगाउनु हो, कमजोर बनाउनु हो, लाचार बनाउनु हो। जस्तै तपाईँको समाजवादीलाई लाचार बनाउने अवस्थामा पुऱ्यायो, लाचार बन्ने अवस्थामा पुऱ्यायो नि होइन। अब प्रचण्ड पनि लाचार अवस्थामा पुगिसकेको छ हो, कङ्ग्रेसलाई पनि लाचार होइन।
होइन, त्यतातिर नजाऊ, त्यो त होला कि तपाईँको बिआरआई विरुद्ध ओलीलाई उभिनुपर्ने बाध्यता के?
नहीं, म यहाँनिर आउँछु म। यो अहिले खास अहिले यहाँ सुन्नुहोस्, एमाले के चाहन्थ्यो भने सबै पार्टी, अरू सबै पार्टी लाचार होस् या काङ्ग्रेस पनि लाचार होस् भन्ने चाहन्थ्यो।
यो ठ्याक्कै यो भन्दैन न, बिआरआई विरुद्ध ओलीलाई उभिनुपर्ने बाध्यता के?
यो काङ्ग्रेससँग सहकार्यको लागि त पहिल्यैदेखि कुरा गरिरहेको हो नि, हो
होइन, यो मैले काङ्ग्रेस एमाले सहकार्यको कुरा लामो, बिआरआई विरुद्ध ओली किन उभियो यो यति मात्र भन्दैन न अहिले।
पहिलेदेखि। अब अनि यहाँ सुन्नु, म भने बिआरआई विरुद्ध उभिनुको पहिलो कारण भनेको ओलीको त्यहाँको इन्डियाको ब्युरोक्राट्स र चाहिँ नि रको जुन शक्ति छ नि, मूल शक्ति भन्छु म त्यहाँ होइन, मूल शक्ति त्यो
भनेपछि अहिले ओली र देउवाको समीकरण रले नै गराएको।
रले नै गराएको एक प्रकारले।
ल, तपाईँले यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, thank you.